नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। वैशाख 31 गते चुनाव गर्ने कि नगर्ने यो प्रश्न अझै पनि उठिरहेको छ। मधेसी मोर्चाले आन्दोलन गर्ने भनेर आन्दोलनको कार्यक्रम घोषणा गरेपछि यो प्रश्न झन बढी गर्न थालिएको छ। तर सत्ताधारी राजनीतिक दल, प्रमुख प्रतिपक्षी दल र अन्य केही प्रमुख राजनीतिक दलहरू चाहिँ वैशाख 31 गतेमा चाहिँ जेसुकै होस् चुनाव गर्ने भनेर अठोट गर्न पुगेका छन्। चुनावको मिति घोषणा भइसकेको छ। प्रमुख राजनीतिक दलहरू चुनाव केन्द्रित कार्यक्रम लिएर गाउँ गाउँमा पुगिसकेका छन्। धेरै राजनीतिक दलले उम्मेद्वार पनि तय गरिसकेका छन् र उनीहरू अब उम्मेद्वार तय गर्दै वैशाख 31 गतेको निर्वाचन गर्ने भनेर त्यो तयारीमा पुगिसकेका छन्। गाउँ तहमा बैठकहरू, छलफलहरू, सभाहरू भइ नै रहेको छ। एमाले सभा सकिसकेको छ, नेपाली कङ्ग्रेस अझै पनि सभा गरिरहेको छ र अरू सबै प्रमुख राजनीतिक दलहरू पनि तल्लो तहसम्म पनि आफ्नो कार्यकर्ताहरू परिचालन गरिरहेका छन्। तर यो परिचालन भइरहँदाखेरि मधेस केन्द्रित राजनीतिक दलहरू भने चाहिँ अब वैशाख 31 गते चुनावमा भाग नलिने मात्र होइन, चुनाव नै हामी हुन दिँदैनौँ भनेर आन्दोलनका कार्यक्रम घोषणा गरिरहेका छन्। यस्तो बेलामा प्रमुख 5 राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्। एकै ठाउँमा उभिएर उनीहरूले एउटा साझा धारणा बनाएका छन्। यदि मधेस केन्द्रित दलहरू पनि चुनावमा आए भनेदेखि दुई चरणमा निर्वाचन गर्ने, यदि उनीहरू आएनन् भनेदेखि 31 गते नै निर्वाचन गर्ने, त्यसैलाई हर हालतमा सम्पन्न गर्ने भनेर उनीहरूले अठोट गरेका छन्। त्यसपछि मोर्चाले के गर्छ? त्यसपछि मोर्चालाई मनाउनको लागि र चुनावमा ल्याउनको लागि यी प्रमुख राजनीतिक दलहरूले कस्तो भूमिका खेल्छन् त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसका नेता तथा वर्तमान सरकारका गृहमन्त्री विमलेन्द्र निधिको भनाइ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् 31 गते त चुनाव हुन्छ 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 भनेर।
बैठक अहिले जारी नै छ अहिले र यसमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमाले अनि हाम्रो विजयजीको पार्टी फोरम लोकतान्त्रिक र राप्रपा पाँचवटै पार्टीमा वैशाख 31 गते निर्वाचन गराउने र त्यो निर्वाचनको लागि अहिलेका मधेसी मोर्चाहरूले जुन समर्थन फिर्ता गरेर र संशोधनको प्रस्तावलाई पनि अस्वीकार गरेर आन्दोलन गर्ने घोषणा गरेको छ, त्यसलाई कसरी समाधान गर्ने, उहाँहरूले पनि कसरी ल्याउने र निर्वाचन कसरी सम्पन्न गर्ने त्यसैमा छलफल भइरहेको छ। छलफल राम्ररी भइरहेको छ। यदि सहमत भएर आउँछ भने दुई चरणमा चुनाव गर्ने पनि एउटा तर्क आइरहेको छ। त्यो तर्कलाई के गर्ने, यो तर्कको रूपमा हो, यो अहिले प्रस्तावको रूपमा होइन। उहाँले भन्नुभएको छ यो सरकारको तर्फबाट प्रस्ताव होइन, तर के भनेदेखि एकै चरणमा वैशाख 31 गते त चुनाव गर्दैन, यसमा कुनै भ्रम नराख्नु होला, म तपाईँहरूको मार्फतै भन्न चाहन्छु। तर अब मधेसी मोर्चा यदि आउन सक्ने सम्भावना छ भनेदेखि दुई चरणमा गएर पनि मधेसी मोर्चालाई ल्याएर चुनाव गर्न सकिन्छ भन्ने एउटा तर्क चाहिँ छ। यो तर्कलाई कुन रूपमा लिने भन्ने मात्रै हो, यो सरकारको तर्फबाट यो प्रस्ताव चाहिँ अहिलेसम्म छैन भन्ने एउटा त्यो हो। अर्को कुरा के भनेदेखि सुरक्षाको जहाँसम्म कुरा छ, गृह मन्त्रालय र गृह अन्तर्गतको सम्पूर्ण सुरक्षा व्यवस्था एकदम तयार छ। सुरक्षामा कमी कमजोरी कतै केही छैन। हामीले पाँचै विकास क्षेत्रमा सुरक्षा गोष्ठीहरू गरिरहेका छौँ। सुरक्षा योजना, सुरक्षा नीति निर्माण भइसकेको छ। निर्वाचनको लागि सबै किसिमको सुरक्षा प्रदान गर्नको लागि सबै सुरक्षा निकाय तयार छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि। केन्द्रीय सुरक्षा समिति मेरै अध्यक्षतामा समिति छ। त्यसमा नेपाली सेनाको पनि प्रतिनिधि हुन्छ, त्यसको बैठक बसेर केन्द्रीय सुरक्षा योजना तयार पारेर हामीले क्षेत्र र जिल्ला जिल्लामा पठाइसकेका छौँ र त्यसको सम्पूर्ण बन्दोबस्त भइसकेको छ। त्यसमा कुनै भ्रम बन्न पर्दैन।
त्यो मधेसी मोर्चा नआए पनि वैशाख 31मा इलेक्सन हुन्छ।
वैशाख 31मा त इलेक्सन हुन्छ, मधेसी मोर्चा आओस् भन्ने अझै पनि हाम्रो चाहना छ।
31 गते चुनाव हुने कुरामा शङ्का गर्नु पर्दैन भनेर सरकारका गृहमन्त्री भनिरहेका छन् र उनी नेपाली कङ्ग्रेसका नेता पनि हुन् र उनले एउटा प्रस्ताव पनि राखेका छन्। यदि मोर्चा चुनावमा आउनको लागि तयार हुन्छ, आउने वातावरण बन्छ भनेदेखि दुई चरणमा निर्वाचन गरौँ, अन्यथा एक चरणमा अर्थात् 31 गते तोकिएकै मितिमा निर्वाचन गर्ने भनेर उनले तय गरेका छन्। उनले यस्तो प्रस्ताव राखेका छन् र यसमा प्रमुख राजनीतिक दलहरूको पनि समझदारी देखिन्छ। अर्थात् प्रमुख दलहरू 31 गते त चुनाव गर्ने गर्ने भनेर कम्मर कसेर अघि बढेका छन्। नेपाली कङ्ग्रेस मात्र होइन, सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रको पनि यही भनाइरहेको छ। उसको थप भनाइरहेको छ कि सरकारमा रहेका राजनीतिक दलहरू भएको नाताले त्यसको बढी जिम्मेवारी पनि हुन्छ। त्यसैले मधेस केन्द्रित दलहरूलाई चुनावमा ल्याउनको लागि पहल गर्ने, त्यसको लागि छलफल संवादलाई तीव्रता दिने र मोर्चालाई पनि ल्याउनका लागि कोसिस गर्ने उसको यस्तो पनि भनाइरहेको छ।
उपस्थित भएका दलहरूसँगको छलफलमा चुनाव 31 गते नै गर्ने, त्यसमा त कुनै शङ्का पनि छैन, गर्न जरुरी पनि छैन, 31 गते गर्ने हो। मधेसवादी दलहरूले पछिल्लो समयमा जो समझदारी भएर जो संविधान संशोधन गरियो त्यसमा उहाँहरूले हठात जसरी आन्दोलनको घोषणा गर्नुभयो त्यो कुरा अलिकति राम्रो कुरा भएन। फेरि पनि सरकारले लचकताका साथ उहाँहरूसँग छलफल गर्ने र यो संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउने र समस्यालाई समाधान गर्ने कुरामा सरकार लचिलो भएको कुरा स्वतः स्पष्ट छँदैछ। त्यसकै कारणले सहमति गरेर दोस्रो पटक संविधान संशोधन गरिएकै छ। अझै छलफल गरेर वातावरण बनाउने भनेर मुख्य कुरा त्यही भयो। र यदि उहाँहरूलाई आउने कुरा उहाँहरूलाई तयारीको समय चाहियो भने केही ठाउँमा दोस्रो चरणमा पनि निर्वाचन गर्न सकिन्छ, तर 31 गते चुनाव सर्दैन, हुन्छ भन्नेमा सबै पार्टीहरूको सहमति र प्रधानमन्त्रीको जोड त्यसैमा रह्यो। प्रतिपक्षहरूले आफूले जे भन्नुभएको छ त्यही भन्नुभएको छ उहाँहरूको कुरा। बाँकी अरू दलहरूको कुरा हामीले जसरी संविधान संशोधन प्रस्ताव गरेका छौँ त्यसमा हामी तयार भएरै गरेको हो। उहाँहरूलाई चित्त नबुझेको कुरा छ भने फेरि संशोधन हाल्ने ठाउँ पनि छ, तर त्यो हुँदाहुँदै उहाँहरूले त्यतातिर प्रयत्न नगरिकन सहमति भएको कुरालाई तोडेर आन्दोलन घोषणा गर्दाखेरि त्यसले वातावरणमा राम्रो पारेको छैन। अहिलेको जनताको माग आवश्यकता चुनाव हो, सबै जनता चुनावको पक्षमा छ, चुनाव माग गरेको छ र यो संविधान कार्यान्वयन गर्नका लागि पनि चुनाव जरुरी छ। त्यसो भएर निर्वाचनलाई यताउता सोच्न सकिँदैन, तर उहाँहरू आउने सन्दर्भमा ल्याउने प्रयत्न छलफल जारी रहन्छ, ल्याउने पनि हो र आएपछि कतिपय स्थानहरूमा दोस्रो चरणमा निर्वाचन गर्न सकिन्छ भन्ने कुरा नै हो।
31 गते हर हालतमा निर्वाचन गर्ने, 31 गतेको मिति नसार्ने गरी त्यसमा सहभागी गराउनको लागि मधेस केन्द्रित दलहरूलाई पनि छलफल संवाद मार्फत अघि बढाउने, ल्याउने, निर्वाचनमा सहभागी गराउने पाँच दलको यही निर्णय देखिन्छ। उनीहरू एकसाथ बसेर एउटा छलफल गरेर यही उनीहरूले निर्णय गरेका छन्। प्रमुख राजनीतिक दलहरूको क्रियाकलापप्रति आम मानिसहरूको आशंका बढिरहेको थियो। उनीहरूले अहिले चुनावको तयारी त गरिरहेका छन्, तर जुनसुकै दिन, जुनसुकै कुना, जुनसुकै मोडमा पुगेर यिनीहरू फर्कन सक्छन्, चुनावबाट पछि हट्न सक्छन् भन्ने आम मानिसहरूको आशंका जिउका त्यौं रहिरहेकै बेलामा उनीहरूले 31 गते चुनाव गरी छाड्छौँ भनेर यस्तो निर्णय गरेपछि अब 31 गते निर्वाचन हुन्छ भन्ने कुरामा शङ्का रहेन। शङ्का के मात्रै रह्यो भनेदेखि यो निर्वाचन कसरी हुन्छ भनेर। अनि अर्को पनि शङ्का के रह्यो भनेदेखि यो निर्वाचनमा मोर्चा आउँछ कि आउँदैन भनेर। यो शङ्काको निवारण चाहिँ कसरी गर्ने त? यसको निदान के छ त? उपचार राजनीतिक दलहरूले खोजिसकेका छन् कि यसको उपचार नै अब सम्भव छैन त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। चुनाव 31 गते गर्ने भन्ने कुरामा 5 दल सहमत भएका छन्। निश्चय पनि यो सकारात्मक कुरा हो, तर उनीहरू मात्रै सहभागी भएर भएन। यो चुनावमा सबै पक्ष जो चुनावमा भाग लिन्छु भन्दछ त्यो राजनीतिक दललाई समेट्ने पहल प्रयास हुनुपर्नेछ। त्यो पहल र प्रयास चाहिँ अब हुन्छ कि यत्तिकै थाती राखिन्छ त? अब सवाल यो रहेको छ। प्रमुख दल चुनावप्रति प्रतिबद्ध भए यो स्वागत योग्य कुरा हो, यो राम्रो कुरा हो, यसले सकारात्मक सन्देश र सङ्केत पनि दिइरहेको छ। तर उनीहरूले असन्तुष्ट राजनीतिक दलहरूलाई चुनावमा ल्याउनको लागि के पहल गर्नेछन् वा यो पाटोलाई अब उनीहरूले सर्लक्कै छाडेर आफै मात्रै चुनावमा जानेछन् त? उसै पनि राजनीतिमा हरेक दलले आफ्नो आफ्नो स्वार्थ हेर्ने गर्दछन्। त्यो स्वार्थ हेर्दा यदि मधेस केन्द्रित दलहरू आएनन् भनेदेखि हामीलाई फाइदा हुन्छ भन्ने कसैलाई लाग्यो भनेदेखि उनीहरूले पहल, संवाद, छलफल नगर्न पनि सक्दछन्। के यस्तो हुँदैछ त यहाँ? यो सवाल पनि उठि नै रहेको छ। तर 5 राजनीतिक दलहरूको बैठकमा यति मात्रै छलफल भएन। उनीहरूले छलफल गरेर मधेस केन्द्रित दलहरूलाई पनि चुनावमा ल्याउनको लागि पहल गर्ने, संवाद गर्ने भनेर निदो गरेका छन्। अरू त अरू नेकपा एमाले पनि मोर्चालाई पनि चुनावमा ल्याउनको लागि अधिकतम पहल गर्ने भनेर भनेको छ।
निर्वाचन, स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने, त्यो निर्वाचनमा सकेसम्म सबै राजनीतिक दलहरूलाई सहभागी गराउनको लागि सबैले, सत्तापक्ष प्रतिपक्ष सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने, यसबारेमा छलफल भयो। र अन्तिममा निष्कर्ष भनेको वैशाख 31 गतेको निर्वाचन त्यो दिन एकै दिन एकै चरणमा देशव्यापी रूपमा सफलतापूर्वक सम्पन्न गर्ने, जनता त्यसमा सहभागी हुन एकदमै उत्साहित छन्, त्यो निष्कर्षमा पुग्दै त्यो वैशाख 31 गतेको निर्वाचनमा मधेसी मोर्चा गठबन्धन लगायत सबैलाई सहभागी गराउन आवश्यक पहल कदमी लिने कार्यलाई निरन्तरता दिने भन्ने निष्कर्षमा हामी पुग्यौँ। अहिलेको अवस्थामा वैशाख 31 गते एकै दिन निर्वाचन गर्नेमा सबैको सर्वसम्मति रह्यो। तर मैले भर्खरै भने मधेसी मोर्चा गठबन्धन लगायत सम्बन्धित सबै पक्षलाई अन्तिम समयसम्म सहभागी गराउनको लागि सत्ता पक्षले आवश्यक पहल र प्रयास गर्ने, प्रतिपक्षको त्यसमा सकारात्मक सहयोग रहन्छ। जस्तै मोर्चा आएन भने निर्वाचन हुन्छ?
आएन भने के हुन्छ? मोर्चा गठबन्धन आएन भने
म अहिले किन यो तपाईँहरूलाई घरिघरि यो प्रश्न गर्दा पनि जवाफ दिइरहेको छैन सोझै भन्दा, मलाई विश्वास छ मधेसी जनजाति, दलित, महिला लगायत मधेसदेखि हिमालसम्मका जनतालाई नेपालकै इतिहासमा पहिलो पटक यदि अधिकार सम्पन्न बनाउने जुन व्यवस्था छ, वैशाख 31 गते कार्यान्वयन हुँदैछ, त्यस कुरालाई व्यवहारमा कार्यान्वयन हुनबाट कोही पनि मित्रहरूको इच्छा होला भन्ने मलाई विश्वास छैन। सबैका सबै मित्रहरू अन्तिममा निर्वाचनमा भाग लिनुहुन्छ भन्ने विश्वास छ।
त्यसैले भाग लिएनन् भन्ने प्रश्नको मसँग उत्तर छैन।
प्रमुख दलहरूले यस्तो खालको निदो गरिरहँदाखेरि मधेस केन्द्रित दलहरूको फरक खालको रवैया देखिएको छ। उनीहरूले संविधान संशोधन प्रस्ताव अपूर्ण रहेको, त्यसले आफ्नो माग पूरा गर्न नसक्ने भन्दै आन्दोलनको घोषणा गरेका छन्। त्यसपछि उनीहरूले अब केवल प्रचारात्मक मात्र होइन, चुनावलाई प्रभावित गर्ने गरी हामी आन्दोलन गर्छौँ भनेर उनीहरूले आन्दोलनको घोषणा नै गरेका छन्। यो आन्दोलनको घोषणा कुन स्तरबाट अघि बढ्छ त? अर्थात् यो केवल मुखमा मात्रै सीमित रहन्छ कि उनीहरूले साँच्चीकै निर्वाचनमा अवरोध पुर्याउँछन्? यो सवाल पनि जिउका त्युँ छँदै नै छ। त्यसैले प्रमुख दलहरूले मोर्चासँग संवाद गर्ने कुरालाई बाँकी राखेका छन्, त्यो कुरा स्थगित गरेका छैनन्, तर त्यो कुरा अघि बढेको छैन। अर्थात् वार्ता गरेर पनि विषय टुङ्गो लगाउने कुरा अझै टुङ्गो लागिसकेको छैन। वार्ता गर्ने भनिएको छ, वार्ता टुङ्गो लागेको छैन। वार्ता टुङ्गो लागेन भनेदेखि जसरी मधेस केन्द्रित दलहरू भन्दैछन् हामी चुनावमा भाग नलिने मात्र होइन, अवरोध नै गर्दछौँ भनेर, त्यो अवरोध कुन प्रकारको हुनेछ, त्यो अवरोध कहाँ कहाँ हुनेछ, त्यो अवरोध कसले गर्नेछ, यो सवाल पनि खडा भएको छ। यसमा मधेस केन्द्रित दलका एकजना नेताको भनाइ फरक ढङ्गको आएको छ, त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ।
अब भन्छ समस्या समाधान गर्छु, त्यसको लागि संविधान संशोधन गर्छु, प्रस्ताव ल्याउँछु भनेर भन्छ, तर उल्टो उल्टो काम गर्दो रहेछ, जालझेल हुँदो रहेछ। त्यो अस्ति संविधान संशोधन प्रस्ताव आयो, अब त्यो संविधान संशोधन प्रस्तावले पुगेन, त्यसपछि परिमार्जन गरेर अर्को ल्याउने, त्यो संविधान संशोधनले नपुगेपछि अब थप संशोधन ल्याएर के भन्छ समस्या समाधान गर्ने भन्ने कुरा भएको थियो। अब भयो के त? यो त कस्तो भयो भने के अरे समस्या समाधान गर्ने होइन कि समस्या बढाउनेतर्फ यो संशोधनले झन् समस्या बढाउनेतर्फ काम गर्यो। संविधान जसरी प्रतिगमनकारी बन्यो, यो संशोधन पनि प्रतिगमनतर्फ गयो। 5 नम्बर प्रदेश, मधेसका 5 नम्बर प्रदेशका जिल्लाहरू त योभन्दा अघिल्लो संशोधनमा त राखिएको थियो नि त। अनि यो संशोधनमा त्यो 5 नम्बर प्रदेश समेतलाई समाप्त पारियो, खोसियो। त यो त संविधानमा जसरी प्राप्त गरेको अधिकारलाई खोसियो, त्यसरी नै 5 नम्बर प्रदेश जुन मधेसले थरुहटले पाएको थियो त्यो खोसिएको छ। त्यसमा त कञ्चनपुर कैलाली कसरी त्यहाँ थप्ने हो त्यो पो संशोधन ल्याउनु पर्ने होइन र? त झन् त्यो 5 जिल्ला पाएको नवलपरासीदेखि लिएर बाँके बर्दियासम्म त्यो पनि खोसियो। लगायत त्यो संशोधनमा कतिपय त्रुटिहरू छन्। त यो समस्या समाधानको लागि प्रस्ताव आएको होइन, समस्या बढाउनलाई प्रस्ताव आएको छ। अनि कसरी समस्या समाधान हुन्छ? यो यसरी काम गरेर हुँदैन, यसरी बेइमानी गरेर जाल झेल गरेर मुलुकको समस्या हल हुँदैन। खुला दिलले जबसम्म सोचिँदैन यो संविधानमा देखिएका सबै त्रुटिहरूलाई कसरी समाधान गर्ने सोचिँदैन, कसरी समाधान हुन्छ? हामीले आएको कुरा भनेका थियौँ। हामीले आएको कुरा भन्दाखेरि त बाँकी जिल्ला जहाँ जहाँ विवादित जिल्ला त्यसलाई समाधानलाई को आयोग बनाउने भन्या? त्यो अधिकार सम्पन्न आयोग 74 धारालाई संशोधन गरेर अधिकार सम्पन्न आयोग बनाउने कुरा, यसको मतलब त्यो 5 नम्बर प्रदेश पनि फिर्ता, अब कुनै दिन त्यो 2 नम्बर प्रदेश पनि फिर्ता, आयोगैबाट समाधान गर्ने भन्दैलाई ठेकानै छैन यसको। त यो बेइमानी, यो जालझेल गरेर मुलुक चल्छ? यसरी गरेर यो चुनाव हुन्छ? यो चुनाव गराउने नियतै छैन, यो संविधान जोगाउने नियत छैन। यो संविधान त बनाउनु त बनायो, तर यो बनाउने काङ्ग्रेस एमाले माओवादीले यो संविधान जोगाउने कुनै छाँटेघाट देखाएको छैन, कुनै नियत देखिएको छैन। संविधान कारणको लागि सबै चुनाव हुनुपर्छ, तिनटै चुनाव हुनुपर्छ भने होइन। अनि खोइ एउटा चुनाव गराउँ त धौधौ परिसक्यो, अब गराओस् न चुनाव, कसरी गराउँछ, गराओस् मधेसमा चुनाव, हेरौँ कसरी गराउँदो रहेछ। 31 गते चुनाव गराउने रे, कसरी चुनाव हुन्छ हेरौँ न, गराएर देखाओस्। मधेसमा चुनाव हुन सक्दैन। अझ अन्य क्षेत्रमा पनि जनता विरोधमा छन् र त्यहाँ चुनाव गराउन अप्ठ्यारो हुन्छ। बल प्रयोग गरेर जबरजस्ती चुनाव गरायो भने त्यहाँ द्वन्द्व बढ्छ।
चुनाव वैशाख 31 गते हुने कुरामा अब सन्देह रहेन। वैशाख 31 गतेको लागि निर्वाचन आयोगले मतपत्र लगभग छापिसकेको छ। मतदाता परिचय पत्र पनि ऊ छापिसक्ने अवस्थामा पुगिसकेको छ। बाँकी चुनावी तयारी उसले गरिसकेको छ। जिल्ला तहसम्म उसले निर्वाचन कार्यालय खोलिसकेको छ। प्राविधिक काम यसरी भएको छ। प्रमुख राजनीतिक दलहरू निर्वाचनको लागि प्रचारमा केन्द्रित रहेका छन्। आफ्ना कार्यकर्ताहरू, आफ्नो संयन्त्रहरू उनीहरूले चुनावमा केन्द्रित गरेका छन्। अब टिकट लिने र टिकट दिनेको अर्को भाले भिडन्त सुरु भइसकेको छ। यो अवस्थामा चुनाव हुन दिँदैनौँ भनेर मधेस केन्द्रित दलहरूले जुन कुरा भनिरहेका छन्, यो वचन कति टेक्न सक्दछ होला त? राष्ट्रिय माहौल चुनावको बनिरहेको बेलामा उनीहरूले चुनावलाई साँच्चै अवरोध कहाँ कहाँ पुर्याउन सक्दछन् होला त? अथवा राजनीतिक रूपमै उनीहरूको कुराको सुनवाई कति हुन्छ होला त? वा राजनीतिक रूपमै यो कुरा कति स्थापित हुन्छ होला त? यी केही सवालहरू रहेका छन्। यसबीचमा अझै पनि मध्यमार्ग कायम नै छ। त्यसैले राजनीतिक दलहरूले संवाद गरौँ, संवादमा अथवा कुनै मध्यमार्ग फेला परे भनेदेखि दुई चरणमा निर्वाचन गरौँला भनेर बीचको बाटो पनि राखि नै रहेका छन्। अब उनीहरू चुनावमा केन्द्रित भए भन्ने कुरामा शङ्का रहेन। शङ्का मधेस केन्द्रित दलहरूलाई चुनावमा ल्याउनको लागि इमान्दारीपूर्वक कति पहल गर्दैछन् प्रमुख दलहरूले भन्ने एउटा रहेको छ। सँगै मधेस केन्द्रित दलहरू पनि साँच्चै उपयोगको रणनीति अख्तियार गर्दैछन् कि चुनावमा आउनको लागि उनीहरू पनि आतुर छन् अथवा उनीहरू पनि समाधानको लागि आतुर छन्। यो पनि परीक्षाको घडी सुरु भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।